भनेको चाहिँ विशेष गरी अब मैले अलि अगाडि नै त्यो यो संस्थासँग म सहभागीको रूपमा थिएँ।
नाम नलेखी फोन नम्बर मात्रै लेख्दा हुन्छ।
अब पछि यता भएपछि मैले प्रत्यक्ष जोडिनु पाएको छैन।
के भनेको?
हाम्रो कार्यपालिकाको सदस्य एकदम सामाजिक अभियन्ता, तपाईँहरूलाई धेरै कार्यक्रमहरूमा सहभागी गराउनु भएको उहाँ हुनुहुन्छ।
ल, अहिले हटाउने, अरू बेला हाल्ने है।
टेवा चाहिँ यो धापाखेलमा छ। यो चाहिँ राष्ट्रिय भन्दा पनि मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय स्तरकै संस्था हो। यहाँ चाहिँ विशेष गरी वुमेन इम्पावर, महिला सशक्तिकरणको लागि देशभित्र र देश बाहिर, खास गरी एसियन देश, हाम्रो यो जुन एसियाभित्रको देशहरू छ र अन्य देशको पनि महिलाहरू चाहिँ अब राजनीतिक हिसाबले पनि र यस्तो हिसाबले पनि धेरै आएर त्यहाँ आवासीय तपाईँको एक हप्ता, 15 दिन, एक महिना त्यस्तो ट्रेनिङ पनि हुन्थ्यो पहिला, अहिले पनि त्यसको निरन्तरता छ होला। अब अहिले चाहिँ एउटा लिङ्क गरेर उहाँहरूले जुन कार्यक्रम गरिरहनु भएको छ, यो एउटा नमुना कार्यक्रम मात्रै हो। योभन्दा अगाडि पनि धेरैवटा कार्यक्रमहरू टेवा संस्थाको सहयोगमा तपाईँहरू सहभागी हुनुभएको छ। खास गरी कमलको फुल महिला बहुउद्देशीय सहकारी संस्था सबैको विशेष गरी तपाईँ हाम्रो मन मनमा बस्न सफल भएको संस्था पनि हो। खबर पुग्ने बित्तिकै आउने, नियमित बचत गर्ने, नियमित बैठक गर्ने, यो कारणले गर्दाखेरि पनि धेरै हिसाबले चाहिँ यो संस्थाले आफ्नो एउटा पब्लिकको तपाईँ एउटा सेयर सदस्यहरूको मन जितेर अगाडि बढ्न सफल भएको छ। अध्यक्षज्यूहरूले पनि भन्नुभयो वास्तवमा समीक्षा चाहिँ गर्नुपर्छ, तर हामीले भनेर होइन, अब आफैले म म भनेर समीक्षा गरिदिनु होला तपाईँहरूले। वडा अध्यक्षको एउटा रहर छ, उपप्रमुखको एउटा छ, मेयर साहबको एउटा छ। समग्र नगरपालिकामा स्थानीय सरकार भइसके पछाडि केही न केही होस् आफ्नो ठाउँको जनताको अथवा सर्वसाधारणको, किसानको, महिलाको भन्ने कुरा चाहिँ हामीसँग छ। त्यसको लागि कतिपय हिसाबमा नीतिगत हिसाबमा व्यवस्था गरेका छौँ भने कतिपय कार्यान्वयनको लागि धेरै प्रत्यक्ष हाम्रो वडा अध्यक्षज्यूहरू जोडिनु भएको छ, आफ्नो छुट्टै छुट्टै पहिचान बनाएर होइन।
उठाइदियो उठाइदियो। मोबाइलै
सामाजिक विकास समितिको संयोजकज्यू हुनुहुन्छ, अरू शिक्षा स्वास्थ्य लगायतका कति लक्षित वर्गहरू पनि हेर्नुपर्छ भने ओडालाई पनि खेलकुद, शिक्षा होइन, आय आर्जनमा उहाँले गर्नुभएको छ भने वडा अध्यक्ष 11 नम्बरको अध्यक्षज्यूले अहिले अघि उहाँले नै धेरै व्याख्या विश्लेषण गरेर भनिसक्नु भयो कि कसरी किसानसँग अथवा तल्लो लेभलमा म कसरी पुग्ने भनेर योजना बनाएर गरिरहनु भएको छ।
किन फोन गर्नु पर्छ? खातामा बिमलाई फोन लगाउने, फोन गरेर बिमले भयो नि त। बिमलाई फोन लगाउनु त भुइँ भयो नि त। ज्वाइँलाई फोन गर्नु बिमलाई। के भयो मोबाइल फोन गरेर भन्ने बिमलाई फोन गरेर
त्यो गर्दाखेरि हामीलाई केही कानुन
त्यही अनुसार कानुन पनि बनाइरहनु भएको छ।
के भएको थाहा छैन, एकचोटि फोन गर्नु भन्छ
पनि बनिराखेको छ। अब त्यो गर्दाखेरि कतिपय कानुनी जटिलता समस्या कसले बोलिरहेछ
फोन गर्नु भन्नु भने।
हल्ला नगर्नु।
दिदी, एकछिन ल, थोरै 2-5 मिनट, त्यो पनि छ। अब त्यसका बिचमा पनि हामीले काम गर्न खोजिरहेका छौँ भनेपछि यसको लागि तपाईँहरू पनि एउटा मुख्य कारक हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। मैले हेर्दाखेरि सर र हेर्दा आधीलाई चाहिँ म नामैले चिन्छु, आधी जतिलाई चाहिँ आधा आधा जस्तो चिन्छु म। अनि तपाईँहरूको घर खास गरी भीमटारमा चाहिँ अलिक टनेलहरू कम छ कि छैन म यकिन गर्न सकिनँ, नत्र साँगाचोक र जल्किनीको चाहिँ अलि अधिकांश मलाई थाहा भयो। र तपाईँहरूले अर्ग्यानिक चाहिँ नयाँपन हो, नयाँ विषय हो तपाईँहरूको लागि, होइन भने तपाईँहरू प्रत्येकको घरमा टनेल छ, समूहले दिएको होस्, ओडाले अथवा होइन, अब अस्ति पनि हामीले सञ्जालले पनि बाँड्यौँ लगायतकोले गर्दाखेरि छ भने चाहिँ त्यसले अझ चाहिँ स्वस्थ बनाउने, अझ चाहिँ होइन किफायती बनाउने कुरामा मात्रै यो बेसी धेरै केन्द्रित छ र एउटा विधि मिलाएर, एउटा प्रक्रिया मिलाएर यसलाई सञ्चालन गर्ने विषयहरू छ। अब विशेष गरी यो टेवाले लगानी गरिरहेछ, यो लगानी चाहिँ तपाईँहरूलाई यो एउटा तालिम गर्ने अनि एउटा टनेल हाल्नुहोस् है भनेर छोडिदिने होइन रहेछ। उहाँलाई मैले बुझ्दाखेरि यो चाहिँ बहुवर्षीय कार्यक्रम हो। यदि तपाईँहरूले राम्रो गरेको खण्डमा नमुनाको रूपमा तपाईँहरूलाई देखाएर अरूलाई पनि सहभागी गराउने लगायतको एउटा खालको टार्गेट चाहिँ टेवाले राखेको छ। अब कार्यक्रममा आउन सजिलो हेर्नुहोस्, कार्यक्रम ल्याउनलाई चाहिँ सजिलो छैन हेर्नुहोस्, चाहे त्यो वडाको होस्, चाहे नगरपालिकाको होस्, चाहे सङ्घ संस्थाको होस्, धेरै कुराहरू मिलाएर धेरै मेहनत गरेर धेरै जमर्को गरेर मात्रै कार्यक्रममा आउँछ। र विशेष गरी टेवाको मैले अघि भन्दै थिएँ, यसको मुख्य उद्देश्य भनेकै महिलाहरूलाई कसरी अगाडि बढाउने र कसरी नेतृत्व गर्न सक्ने ठाउँमा, त्यो आर्थिक हिसाबमा होस्, कृषिमा होस्, राजनीतिमा होस्, सबै हिसाबमा यसको त एउटा अभियानै छ होइन। यो अहिले के अस्ति अभियान
अनुपम यादव।
अनुपम यात्रा 84मा महिला पहिलो
अनुपम यात्रा भनेर जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै समुदायको होस्, तर महिला चाहिँ नेतृत्वमा आओस् भन्ने मकसद पनि छ यो संस्थाको है।
मिसन 84।
अभियान।
त्यस कारणले गर्दाखेरि यसमा राजनीतिको चुरो कुरो पनि उठेको छ। अब यसलाई कति हामीले ग्रिप होइन क्याच गर्न सक्छौँ, तपाईँहरूले कतिको सक्नुहुन्छ।
त्यो विषय हो। अब हुन त वडा अध्यक्षहरूको ज्यूहरूको अगाडि त्यस्तो भन्दाखेरि अन्यथा त पक्कै सोच्नुहुन्न, किनभने उहाँहरू एकदम धेरै फराकिलो नै सोच राखेर अगाडि बढिरहनु भएको छ। महिलाले गरेको कार्यक्रम, महिलाले गरेको खेतीपाती, महिलाले गरेको प्रोजेक्ट, महिलाले गरेको व्यवसाय र पुरुषले गरेकोमा पनि केही खालको तुलना गर्दाखेरि महिलाहरू धेरै अलि धेरै पारदर्शी हुने, महिलाहरू मितव्ययी हुने, महिलाहरू अलिकति सहनशील हुने, त्यो हामीले पहिल्यैदेखि सिकिआएको कुरा पनि भएको कारणले गर्दा महिलाले नेतृत्व गर्दा के हुन्छ त? फेरि अहिले हाम्रो दिमागमा बस्छ नि, म उपमेयर छु, महिलाले नेतृत्व गर्ने भने चाहिँ मेयरै हुने भन्ने जस्तो पनि पर्न सक्छ। त्यस्तो होइन, सीता पौडेल चाहिँ माननीय पनि हुन सक्नुहुन्छ, वडा अध्यक्ष पनि, अथवा होइन भोलि चाहिँ मेयरै पनि हुने कुरामा चाहिँ त्यो दिमाग बन्नलाई नै हामीलाई समय लाग्ने कि।
माननीय पनि हुन पाइन्छ।
त्यस्तो कुराले चाहिँ यो संस्था जसरी हुन त एउटा टनेल बनाइदिने, 4 दिनको तालिम सञ्चालन गर्न आइरहेछ, के भने होला भन्ने लाग्छ, तर त्यसको भित्री उद्देश्य चाहिँ इम्पावर गर्ने, आफ्नो खुट्टामा उभाउने बनाउने नै हो भन्ने कुरा चाहिँ मैले यहाँनिर जोड्न चाहन्छु। र अध्यक्षज्यूहरूले धेरै कुराहरू राख्नुभएको छ, मलाई पनि केही गुनासोहरू छ तपाईँहरूसँग, अनि सधैँभरि आएर गुनासो गर्दाखेरि पनि तपाईँहरूलाई आफ्नो जनप्रतिनिधि आउनु छ, गुनासो गरेर जानुहुन्छ भन्ने पर्ला, तर तपाईँहरूले आफैले छातीमा, म केही भन्दिनँ, तपाईँहरू आफैले छातीमा हात राखेर भन्नु कि हजुरहरूले अहिलेसम्म कति तालिम लिनुभयो, कतिपटक के के तालिममा जानुभयो, मलाई सबै त कण्ठ छैन, अलिअलि मात्रै याद छ, त्यो काम हजुरहरूले गर्नुभयो कि गर्नु भएन। आज तालिममा आउनुभएको छ, 4 दिन बस्नुभयो, यसलाई कार्यान्वयन गर्नुहोस्, अघि अध्यक्षज्यूहरूले भने जस्तो। अब अर्को तालिममा अर्कोलाई पठाइदिनुहोस्, अर्को एबिसी कुनै तालिम आयो भने प्लिज तपाईँहरू अर्कोलाई पठाइदिनुहोस्। म भ्याउँथेँ तर मैले अस्ति तालिम लिएँ, म तपाईँ जानुहोस् भनेर पठाइदिनुहोस्। मलाई थाहा छ कि तपाईँहरू मध्ये कतिजनाले दर्जनभन्दा बढी पनि तालिम लिनुभयो होला।
मेरो त तालिम भने पहिलो हो अहिले।
लु धन्यवाद, राम्रो कुरा होइन,
राम्रो भएको छ।
पहिलो तालिम हो मेरो।
त्यसरी गरौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र फेरि यस्तो हुन्छ, पहल कदमी लिने मान्छेले सही उद्देश्य नै लिएर मतलब राम्रै भावनाले गरेको हुन्छ, सबै कुरा 100% सफल हुन्छ भन्ने छैन।
हामी खायौँ।
कम्तीमा 10 जनालाई गरेकोमा 2 जना 3 जना मात्रै भएछ अथवा 4 जना भएछ भने ल 40% जस पास भएछ भन्ने जस्तो लाग्छ कि। तर फेरि अब यस्तो विषयहरू चाहिँ यस्तो अच्किल्टो नछोडिदिनु होला, हाम्रो तर्फबाट भन्ने कुराहरू त्यही हो। अब यो तालिममा जसरी हाम्रो सरले विशेष गरी अब कृषिको विज्ञ हुनुभएकै कारणले गर्दा प्रशिक्षण दिन आउनुभयो, मलाई लाग्छ प्र्याक्टिकल गर्ने कुरा र थ्योरी कुरा फरक हो होइन। थ्योरी भने बिर्सिन सकिन्छ, बरु प्र्याक्टिकल गरेको कुरा चाहिँ बिर्सिँदैन होइन। व्यवहारिक ज्ञान भनेको धेरै ठुलो कुरा हो। अब एउटा परिपक्व होइन बाआमाहरूले एउटा उदाहरण नि, भैँसी ब्यायो भने, बाख्रा ब्यायो भने, अथवा चाहिँ कुनै खेतीपातीमा केही विषाद रोग लाग्यो भने के औषधि हाल्ने भन्ने कुरा अनुमानले पनि थाहा हुन्छ, नयाँलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता धेरै विषयहरू छन्। र अहिले पछिल्लो समय मैले भन्नै पर्ने हुन्छ, हामीले नगरपालिकाबाट यो वडामा पनि बाख्रा वितरणको कार्यक्रम भनेर अध्यक्षज्यू हाम्रो सीता पौडेलज्यूले प्रस्ताव गर्नुभएपछि त्यो कार्यक्रम थियो, धेरैवटा टोलहरूमा बाँडिएको थियो र यता रानाथोकमा सम्झौता गरेर आउनुभएको छ। अरू वडामा अर्कै खालको छ। अनि वडा नम्बर 13ले बाख्रा पकेटकै धेरै राम्रै छ जस्तो लाग्छ मलाई। अहिलेसम्म धेरै कार्यक्रमहरू मेरो मतलब वर्षै पछि त्यही कार्यक्रममा गरिरहनु भएको छ भने 11 नम्बरको अघि मैले जुना होइन जुना बहिनीलाई मैले सोधेँ पनि यति थोरै बजेटमा पनि एकदम ठुलो काम गर्नुभएको छ। मलाई लाग्छ वडाकै रेखदेखमा भइसकेपछि केही न केही त्यो राम्रो होला। हामीलाई दुःख पनि लाग्छ, अब अरू एकचोटि तालिम गयो फेरि जाँदा केही पनि नहुँदा हामीलाई नराम्रो लाग्छ, त्यो राम्रो छ। र अहिले थप पनि हाम्रो कार्यक्रम छ, त्यसलाई पनि एकदम निगरानी गरेर मलाई लाग्छ त्यो हुँदाखेरि आय आर्जनमा धेरै सुधार हुन्छ भन्ने अपेक्षा छ। यसरी हामीले कार्यक्रम राखेका छौँ र अरू कतिपय दिवसीय कार्यक्रमहरू, अवेरनेसका कार्यक्रमहरू पनि छन् र हामीले सन्तुष्ट गर्ने ठाउँहरू पनि धेरै छ। विगतको तुलनामा अहिले दिदीबहिनीहरू यति स्वतःस्फूर्त तालिममा आउने, सिकेको कुरा सिकाउने, ए यस्तो छ अरे भनेर जानकारी लिने, यो पनि राम्रो पक्ष हो। आजभन्दा 20 वर्ष अगाडिको तपाईँहरू र अहिले तुलना गर्दा कति फरक छ भने 10 वर्ष अगाडि 10 वर्ष पछाडि धेरै समय एडभान्स भइसकेको हुन्छ। त्यो समयको पनि हामीले केही लेखाजोखा अनुमान गरेर प्लानिङ गर्नुपर्ने आवश्यकता छ। मैले यिनै कुराहरू गर्दै यो कार्यक्रम कमलको फुल महिला बहुउद्देशीय सहकारी संस्था, टेवा संस्था र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।